यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रुकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
बाल उद्यान कार्यक्रम के लेल एहि स्कूल के प्र श्री सूर्यदेव महतो के तरफ से 5500 रुपया आ शिक्षक शिक्षिका कर्मचारी सबके तरफ से 28,000 रुपया हम एहि बाल उद्यान कार्यक्रम के लेल हस्तांतर कर रहल छी। बाल।
महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 9 स्थित राष्ट्रिय माध्यमिक विद्यालय पशुपतिनाथ बनरझुल्लामा जनसहयोगी युवा सञ्जाल बर्दिवास महोत्तरीले निर्माण गरिरहेको बाल उद्यान तथा चिल्ड्रेन पार्कको 20% काम पुरा भएर आजदेखि दोस्रो चरणको काम सुरु भएको छ। यो अभियान निकै प्रभावकारी भइराखेको छ। के पत्रकार, के शिक्षक, के राजनीतिक दल सबैले हामीलाई सघाइराख्नु भएको छ यो अभियानमा। रमाइलो भइराखेको छ। हामी 50 लाखको लागतमा यो योजना थालेका छौँ।
जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु झर्छन्, डाँफे मुनाल रम्दै पहराले प्रीत लाउँछन्। त्यही हो मेरो देश नेपाल, त्यही हो मेरो देश नेपाल।
नमस्कार, म रुद्रप्रसाद आचार्य, यस रामावि विद्यालयका शिक्षक। अहिले विश्व नै लकडाउन भएको अवस्था छ। कोही पनि घरबाट बाहिर ननिस्कन नसक्ने अवस्थाका बावजुद पनि यो विद्यालयमा सामाजिक सञ्जालका माध्यमबाट जुन भाइहरूले गर्नुभएको छ, परमेश्वर भाइ, राजकरण भाइ लगायतका सम्पूर्ण भाइहरूले गरेको काम अत्यन्तै प्रशंसनीय छ। हामीले पनि सकेको सहयोग गरिरहेका छौँ। सम्पूर्ण शिक्षकहरूले श्रमदान गरिरहेका छौँ। आफ्नो तलबबाट केही कटाएर पनि यो बाल उद्यानलाई हामीले केही रकमहरू दिएका छौँ। यहाँ हामीलाई चाहिँ वास्तवमा भन्नु छ भने यो बाल उद्यान कहिले तयार हुन्छ र ती कलिला बालबालिकाहरूको यहाँ कलिला बालबालिकाहरूले हाँसी खुसीका साथ यहाँ खेलेको हेरिरह चाहिँ अत्यन्तै धेरै छ मलाई चाहिँ। र हामीले जे सहयोग गरिरहेका छौँ त्यो अत्यन्तै स्वतःस्फूर्त ढङ्गले गरेका छौँ र हामीलाई अत्यन्तै आत्मसन्तुष्टि पनि छ। र जुन हामीले एउटा सामाजिक दूरी अर्थात् भनौँ सोसल डिस्टेन्स मेन्टेन गरेर पनि काम गरिरहेका छौँ, यसमा हामी धेरै खुसी छौँ। आजै पनि हामीले श्रमदान गऱ्यौँ र यो अत्यन्तै पवित्र काम हो र सेवामूलक काम हो। अझै तपाईँहरूले त एउटा सारा आफ्नो जीवन नै यही सहीमा समर्पित गरेर एउटा सामाजिक अभियन्ता भएर काम गरिरहनु भएको छ। मलाई लाग्छ भन्नेले त जे पनि भन्छन्, मेरो बुझाइमा त्यो धेरै ठुलो धेरै राम्रो कामहरू हो जस्तो मलाई लाग्छ। तसर्थ यो मेरो आशय चाहिँ यो छिटोभन्दा छिटो निर्माण होस् र हामीले गर्नुपर्ने सहयोग पनि हामी गर्छौँ र यो छिट्टै तयार भएर बालबालिकाहरू खेलेको हेर्ने रहर छ। र अन्त्यमा चाहिँ यो कोरोनाले पनि हामी सबैलाई छिट्टै छोडोस् भनी म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, मेरो नाम रामजतन महतो। म यो विद्यालयको व्यवस्थापन समिति अध्यक्ष। यो जुन हाम्रो विद्यालयमा निर्माण कामहरू भइरहेका छौँ, यो एउटा राष्ट्र निर्माणको काममा अगाडि बढाइरहेका छौँ यो तीव्र गतिमा। यसमा हामी सबैको साथ सहयोग हुनु अति आवश्यक छ र यसैलाई मैले सबैसँग सहयोगको अपेक्षा राखेको छु। जनसहयोगी युवा सञ्जाल बर्दिवासको सहयोगमा हाम्रो साथीहरूले चाहिँ गरिराख्नु भएको छ। त्यो अति नै सराहनीय काम छ। यसमा सबैले आफ्नो साथ सहयोग र श्रम गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
मलाई आज यो माविमा आइपुगेको म पहिलोचोटि हो। म बर्दिवास नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत रेवती प्रसाद पराजुली। म शिक्षा क्षेत्रमै काम गरेको मान्छे र अहिले पनि म शिक्षा सेवा अन्तर्गतै हो। यहाँ आइपुग्दा मलाई धेरै खुसी लाग्यो। यहाँका स्थानीय युवाहरूले विद्यालयलाई एउटा चाहिँ राम्रो भिजनसहित हाम्रो विद्यालय राम्रो विद्यालय कसरी बनाउँछौँ भन्ने स्पष्ट खाकासहित लागि परेको देख्दा धेरै खुसी लाग्यो। यसै गरी विद्यालयमा स्थानीय समुदायको सहभागिता हुने हो भने विद्यालयले काँचुली फेर्नलाई समय लाग्छ भन्ने मलाई लाग्दैन।
के चिज राम्रो पाउनुभयो यहाँ जुन अरू विद्यालयभन्दा यहाँ राम्रो काम अहिले सुरु भइरहेको छ?
यहाँको चाहिँ विगतमा लामो समयसम्म चाहिँ पुरानो विद्यालय भएर पनि जुन गतिमा जानुपर्ने त्यो गतिमा नगइसकेको अवस्था र तत्पश्चात यहाँका युवाहरूको जागरण अभियान पश्चात यसलाई चाहिँ अब अहिले जुन बाल उद्यानका कुराहरू भइरहेको छन्, यी निर्माणका कामहरू भइरहेका छन्, एउटा स्पष्ट खाकासहित अगाडि बढेका छ। सबै पक्षको सहयोग रह्यो भने नगरपालिका अब त्यस्तै गरेर अन्य क्षेत्रहरूबाट यहाँका समुदायको भयो भने यो विद्यालयलाई यो क्षेत्रकै एउटा नमुना राम्रो विद्यालय बनाउन सकिन्छ भन्ने मलाई विश्वास लाग्छ।
नेपाली सिरो चाली